सांसद पद खोसिएसँगै ओली सरकारका 5 मन्त्रीका अनेकन प्रतिक्रिया। मन्त्री प्रभु शाह प्रचण्डमाथि बने आक्रामक। कोरोना संक्रमित मध्ये एक तिहाईमा मानसिक तथा मस्तिष्क सम्बन्धी समस्या देखिएको एक अध्ययन सार्वजनिक। कोरोना संक्रमणको दर फेरि बढ्न थाल्यो। लोकसेवा आयोगले एकसाथ माग्यो 450 भन्दा बढी पदमा आवेदन। थारू समुदायका लागि 7% कोटा छुट्याउन थारू आयोगको सिफारिस। विश्वका धनाढ्यको सूचीमा पर्दै आएका विनोद चौधरीको फोर्ब्समा स्थान निकै खस्कियो, सम्पत्ति भने स्थिर। र राइस कुकरमा लुकाएर दुबईबाट 9 किलो सुन नेपाल ल्याउँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक युवक पक्राउ। सुन तस्करीका घटना फेरि बढ्न थाले। अब बुलेटिन विस्तारमा। सांसद पद खोसिएसँगै ओली सरकारका मन्त्रीहरूले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति आक्रोश व्यक्त गर्न थालेका छन्। माओवादी छोडेर एमाले प्रवेश गरेका 5 जना मन्त्रीलाई सांसद पदबाट हटाउन प्रचण्डले संसद सचिवालयमा पत्र बुझाएपछि ती मन्त्रीहरूले आक्रोश व्यक्त गरेका हुन्। सहरी विकास मन्त्री प्रभु शाहले जनताबाट प्रत्यक्ष निर्वाचित सांसदलाई पार्टीले पदमुक्त गर्नु निरङ्कुशताको पराकाष्ठा भएको बताएका छन्। नेकपा माओवादी केन्द्रले नेकपाबाट दल अलग हुँदा नेकपा एमालेतर्फ गएका प्रभु शाह, लेखराज भट्ट, टोपबहादुर रायमाझी र गौरीशङ्कर चौधरीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। यसैबीच वरिष्ठ पत्रकार तथा विश्लेषक प्रेम कैदीले सांसदमाथि कारबाही गरेपछि प्रचण्ड पनि ओलीकै पथमा गएको टिप्पणी गरेका छन्।
भीमरावलहरूलाई अथवा अरू नेताहरूलाई अहिले चाहिँ जुन प्रकारले नियन्त्रण गर्न खोज्ने, पार्टीबाट निष्कासित गर्ने जुन तुच्छ काम ओलीले गरिरहेको छ नि, हो त्यस्तै तुच्छ काम प्रचण्डले गर्ने हो भने प्रचण्ड र ओलीमा फरक के भयो? त्यो यो कुरा गर्नु हुँदैन। यी बेकारका कुराहरू हुन्, यी राजनीतिक कुराहरू होइनन्। यी बदला लिने यस्ता चाहिँ कामहरू चाहिँ जसले गर्छ त्यसले आफ्नो हाइट अथवा आफ्नो खुट्टामा बन्चरोले हान्यो भन्ने थाहा पाए हुन्छ।
कोरोना भाइरसबाट संक्रमित भएका एक तिहाई मानिसमा मानसिक तथा मस्तिष्क सम्बन्धी समस्या देखिएको एक अध्ययनले देखाएको छ। The Lancet psychiatric जर्नलमा बुधबार प्रकाशित अध्ययन प्रतिवेदन अनुसार कोरोना संक्रमित भएको 6 महिनाभित्र करिब 34% मानिसमा मस्तिष्क सम्बन्धी वा मानसिक समस्या देखिएको थियो। यो अध्ययन कोरोना संक्रमणपछि निको भएका 2,23,000 व्यक्तिमा गरिएको थियो। समस्या देखिएका मध्ये अधिकांशमा डर चिन्ताको समस्या देखिएको थियो। 14%ले आफ्नो मनोदशा परिवर्तन भइरहने समस्या देखिएको बताएका थिए भने 13%ले यसअघि कहिले पनि नदेखिएको मानसिक समस्या देखिएको बताएका थिए। यस्तै 0.6% मानिसमा ब्रेन ह्यामरेज, 2.1%मा हृदयघात, 0.7%मा डिमेन्सियाको समस्या देखिएको थियो। कोरोनाको असर गम्भीर देखिएका मानिसलाई भने मस्तिष्कको समस्या हुने जोखिम बढी हुने अध्ययनको क्रममा पाइएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलले निजामती प्रशासन समयसँगै चल्न नसकेको आरोप लगाएका छन्। बुधबार सिंहदरबारमा आयोजित नेपाल सरकारका सचिवहरूबीच निजामती सेवाका विविध पक्ष सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री पोखरेलले समयको गतिसँगै निजामती प्रशासन परिवर्तन हुन नसकेको बताएका हुन्। अत्यावश्यक बाहेक सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई बन्द भएपछि यातायात व्यवस्था विभागको ब्याकलग बढ्न थालेको छ। विभागका अनुसार अहिले करिब 10,000 मात्रै कार्ड स्टकमा बाँकी छन्। यसैले विभागले अहिले विदेश जाने र अन्य अत्यावश्यक प्रयोजनका लागि मात्रै लाइसेन्स छापिरहेको छ, जसका कारण ट्रायल पास गरेका व्यक्तिले फेरि पनि लामो समय कागजी रसिदका भरमा सवारी चलाउन बाध्य हुनुपर्ने अवस्था आएको छ। लोकसेवा आयोगले राजपत्र अनङ्कित द्वितीय श्रेणीमा प्राविधिक तथा स्वास्थ्य सेवाका चौथो तहका अप्राविधिकमा ठूलो सङ्ख्यामा आवेदन माग गरेको छ। आयोगले सूचना जारी गरी विभिन्न पदमा 450 भन्दा बढी पदमा आवेदन माग गरेको हो। आयोगले सूचना जारी गरी आफ्ना विभिन्न कार्यालय मातहतका जिल्लामा चाहिने कर्मचारीहरूका लागि आवेदन माग गरेको हो। आयोगका कार्यालयहरू इलाम, धनकुटा, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगरले पद माग गरेको हो। यसैबीच थारू आयोगले थारू समुदायको निजामती सेवामा सहभागिता कोटा घटाएको भन्दै निजामती विधेयकमा संशोधन गर्न सरकारलाई सिफारिस गरेको छ। बुधबार बसेको थारू आयोगको बैठकले जनसङ्ख्याको आधारमा प्रतिशत तोकी राज्यका हरेक क्षेत्रमा थारू समुदायलाई समानुपातिक समावेशिताको व्यवस्था गर्न नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय गरेको आयोगका अध्यक्ष विष्णु चौधरीले बताएका छन्। ई सेवा मार्फत हवाई जहाजको टिकट काट्दा 100% क्यासब्याक पाइने भएको छ। आन्तरिक तर्फको एयरलाइन्सका कुनै पनि गन्तव्यको टिकट काट्ने यात्रुले यस सेवा पाउनेछन्। हरेक दिन 3 जनाले 3000 सम्मको टिकटमा 100% क्यासब्याक पाउने भएका हुन् भने त्यसभन्दा माथिको टिकटमा 3000 रुपियाँ छुट पाउने ई सेवाले जनाएको छ। यो योजना 31 चैतसम्म सञ्चालन हुनेछ। प्युठानको गौमुखी गाउँपालिका 3 रजवारामा एक गोठमा आगलागी हुँदा दुई बालबालिकाको मृत्यु भएको छ। बुधबार बिहान 9 बजेतिर स्थानीय रमेश राणाको गोठमा आगलागी हुँदा उनका 7 वर्षीय छोरा हिमाल राणा र 3 वर्षीय छोरी चन्द्रकला राणाको मृत्यु भएको गाउँपालिकाका अध्यक्ष विष्णुकुमार गिरीले जानकारी दिए। चीनले अनुदानमा दिएको कोरोना विरुद्धको भेरोसेल खोप पहिलो चरणमा बुधबारदेखि लगाउन सुरु गरिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न 14वटा स्वास्थ्य संस्थाबाट खोप लगाउन सुरु गरिएको हो। वीर अस्पताल, परोपकार प्रसुति गृह तथा स्त्रीरोग अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, निजामती कर्मचारी अस्पताल, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, नेपाल मेडिकल कलेज अत्तरखेल र काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा रहेका केन्द्रबाट खोप लगाउन सुरु गरिएको हो। वायु प्रदूषणका कारण कञ्चनपुरका बासिन्दामा आँखा पोल्ने, चिलाउने लगायतका समस्या देखा पर्न थालेको छ। स्वास्थ्य चौकी र अस्पतालमा अधिकांश बिरामी आँखाकी समस्या लिएर पुग्न थालेका छन्। झलाइर स्थित स्वास्थ्य चौकीका अहेब लोकेन्द्र ऐरका अनुसार 4 दिनदेखि दैनिक 30 देखि 50 बिरामी आँखाको समस्या लिएर उपचारका लागि पुग्न थालेका हुन्। फ्लाइ दुबई एयरलाइन्सको उडानबाट राइस कुकरमा करिब 9 केजी सुन ल्याउने एकजनालाई प्रहरीले विमानस्थलबाट पक्राउ गरेको छ। मङ्गलबार राति 10:15 बजे दुबईको विमानबाट आएका धनुषाका 34 वर्षीय प्रकाश महरलाई विमानस्थल स्थित भन्सार कार्यालय परिसरबाट पक्राउ गरिएको हो। प्रहरीका अनुसार उनले फ्लाइ दुबई एयरलाइन्सको उडानद्वारा दुबईबाट काठमाडौँ आउँदा राइस कुकरमा लुकाई छिपाई ल्याएको उक्त परिमाणको धातु र बाला फेला पारिएको प्रहरीले जनाएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। काठमाडौँको रातोपुलमा एकजना भारतीय नागरिकको मृत्यु भएको छ। भारतको कोलकाताका 39 वर्षीय प्रदीप मण्डल कस्मेटिक सामान बनाउने उद्योगमा काम गर्थे। उद्योगको कारखाना बनेपामा थियो, अफिस दरबार मार्गमा। उनको काम दरबार मार्गको अफिसमा थियो। केही दिनदेखि उनको स्वास्थ्यमा समस्या आइरहेको थियो। आफूलाई असहज भएपछि उनले मङ्गलबार बिदा लिएर कोठामै आराम गर्न बसेका थिए। उनी काठमाडौँ महानगरपालिका 30 रातोपुल स्थित देवी प्रसाद खरेलको घरमा डेरा गरी बस्थे। यस वर्षको वसन्तयाम सुरु भएसँगै हिमाली जिल्ला म्याग्दीका 6वटा स्थानीय तहका 47वटा सामुदायिक वनमा आगलागी हुँदा करिब 1200 हेक्टर वन क्षेत्रमा क्षति पुगेको छ। वनमा आगलागी हुँदा साना तथा ठुला सौँ रुख बिरुवा जल्नुका साथै बहुमूल्य जडीबुटी, जङ्गली पशुपक्षी र अन्य वन पैदावार नष्ट भएका छन्। कोरोना महामारीको प्रतिकूल परिस्थितिका बावजुद पनि सर्वोच्च शिखर सगरमाथा सहितका हिमाल आरोहण गर्न आरोहीले आरोहण अनुमति लिएका छन्। महामारीकै कारण अघिल्लो वर्षको वसन्त ऋतुमा पर्वतारोहण र पदयात्राले असर बेहोरेको सन्दर्भमा यस यामको हिमाल आरोहणले पर्यटन क्षेत्रमा उत्साह जगाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पर्यटन विभागले हालसम्म वसन्तयामको आरोहणका लागि सगरमाथा सहितका विभिन्न हिमाल आरोहणका लागि 37 आरोही समूहलाई आरोहण अनुमति दिएको छ। अमेजन मालिक जेफ बेजोस सन् 2021का संसारकै धनी व्यक्ति घोषित भएका छन्। फोर्ब्सले प्रकाशित गरेको सूची अनुसार यस वर्ष उनको कुल सम्पत्ति 177 बिलियन अमेरिकी डलर पुगेको छ। गत वर्ष पनि उनी पहिलो स्थानमा थिए। रकेट कम्पनी स्पेस एक्स र कार उत्पादक टेस्ला कम्पनीका मालिक इलोन मस्क धनाढ्य सूचीको दोस्रो स्थानमा छन्। बेजोसको सम्पत्ति 151 बिलियन डलर रहेको छ। फोर्ब्सको 35औं वार्षिक सूचीमा 493 जना नयाँ अर्बपति थपिएका छन्। उनीहरूमध्ये 210 जना चीन र हङकङका रहेका छन्। सूचीको तेस्रो नम्बरमा पेरिसका लग्जरी वस्तु उत्पादक धनाढ्य बर्नार्ड आर्नोल्ड रहेका छन्। माइक्रोसफ्ट मालिक बिल गेट्स चौथो स्थानमा छन् भने फेसबुक संस्थापक मार्क जुकरबर्ग 97 बिलियन डलरसहित पाँचौं स्थानमा छन्। वारेन बफेट छैटौं, ल्यारी एलिसन सातौं, गुगल मालिक ल्यारी पेज आठौं, गुगलकै सर्जी ब्रिन नौौं र भारतीय धनाढ्य मुकेश अम्बानी 84.4 बिलियन डलरसहित दशौं स्थानमा छन्। अम्बानी एसियाकै धनी व्यक्तिका रूपमा दरिएका छन्। सूचीमा रहेका एकमात्र नेपाली विनोद चौधरीको स्थान निकै खस्किएको छ। उनी गत वर्ष 1513 स्थानमा रहेकोमा यसपालि 2141औं स्थानमा उर्लिएका छन्। उनको सम्पत्ति भने 1.4 बिलियन डलरमा स्थिर देखिएको छ। ब्राजिलमा कोरोना संक्रमणबाट एकै दिन 4000 भन्दा बढीको मृत्यु भएको छ। ब्राजिलको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार मंगलबार एकै दिन 4195 संक्रमितको मृत्यु भएको हो। ब्राजिलमा हालसम्म कोरोना संक्रमणका कारण 3,66,000 भन्दा बढीको मृत्यु भएको छ।